ल ल ल रे पहिला गीत गाउने अनि ऱ्याप हान्ने हो क्या?
आउन आन न आन। गीत गाउने?
गीत गाउने अनि ऱ्याप हानिदिन्छु म।
ए
पहिला खास चाहिँ झ्याप भएपछि ऱ्याप हान्ने हो, आज झ्याप छैन है, तैपनि ऱ्याप चाहिँ हानिदिन्छु ल। म झ्याप नभए रिसाउँ, अङ्कल झ्याप भएर आएछन् हेर नि त, आँखै रातो रातो फरक कस्तो।
हो हो रहेछ नाति हो। ए कति राम्रो मेरो सम्झी चट्ट परी आएको, कति राम्रो मेरो सम्झी चट्ट परी आएको, गाला पनि चाउरी परे झनै राम्रो भएको, मेरो सम्झी आइदेऊ न यता, यहाँबाटै काउली बुढी आउन मिल्दैन त्यता, हेर्नुहोस् न समस्या छ। सम्झी आना गर्नुहोस् कि अहिले त्यहाँ माखो छिर्छ, आना गरेर बस्नु भएको छ कोठै, यो हो नि त माया भनेको। ल हेर्नुहोस् त, यता आऊ त बोरो काउले, कता गएको छ? यसो ऱ्याप दिउँ कि भनेको क्या, ऱ्याप हान्नु परेन त।
काउली बुढीको ल्याप सुनेर म त है कति हान्ने भनेर कन्फ्युजन भएको, कति हान्ने।
कन्फ्युजन नहो, कन्फ्युजन नहो, कन्फ्युजन नहो, एकछिन ऱ्याप हानु,
म त त्यो बुढीले खत्रै गाउँछ अरे भनेर एकदम घरबाटै नाच्नु पऱ्यो भनेर आइरहेको थियो। आउँदा आउँदै म त नाच्नै बिर्सेँ भनेको, कसरी नाच्ने होला त?
एकछिन त म एउटा चाहिँ नि क्लासिकल गीत भन्छन् क्या त्यसलाई, एकदम लामो लामो हानिदिन्छु।
ल गीत गाएर म पुरा सुतेर नाचिन्छु ल।
ल मिल्यो भने सुतेर उठेर ताली बजाउने भर्खरको एउटा।
कुन गीत गाएर ल्याएर काउली बुढी ल
साने सपनी सागमा पगमा पनि पमा पगमा सापमा प सामा गामा साग साने सपनी साग ए उठेर गई यहाँ हारेर गई, थैलो समय कुप्लो समय मेलाउँछु तिर फर्केर आई। ल हेर्नुहोस् न, अब चाहिँ नि काउली बुढी धेरै पछि यहाँ आउँछु। फुलको थुङ्गा भन्ने गीत सुन्नु भएको छ?
त्यो फुलको ठुङ्गा भन्ने त मैले गाउन लागेको थियो है।
सुनेको छ?
त्यो तिमी आउने बाटोमा फुल रोपिदियो भन्ने गीत थियो, त्यो गरेको लाएर फुले बाख्राले खाएछ भनेको। अब के गाउने होला त काउली बुढी?
ल त्यो बाख्रा ल खेल्छु नि
अलिकति एउटा डोरी दिन्छु ल, तिमी मसँग डोरी खेल्छ? एकदम खतरा ताली बजाएर दियो थियो एकचोटि, क्या टुवा परेर बसेको कति हाँस्ने होला त।
हो त नि, होला रे सर
मेलम्ची भनेको त्यो मेलम्ची नै हो बा।
ल ल देऊ।
एउटा गीत दिन्छु है। ए के टुवा परेर हेरेको होला है। ए घर त मेरो यहाँ होइन भाइ, तर चुरोट खान्छु त्यो बुढीलाई, तर जय फुलको बासना नबोले नि चित्त हाँसी राखन।
आहै आहै
ताली बजाएर ल्याउनु हो, के टुवा परेर बसेको त।
ए चुरोट खान चाहिने सलाई नि, ए तिमीलाई चुरोट खान चाहिने सलाई नि, यसो रक्सी चाहिएको थियो मलाई नि, नाकमा फुली मन भयो चोल बोले, यो नाकमा फुली मन भयो चोल बोले। गाउँदा गाउँदै भाग्ने रहेछन् क्या यिनी। यता आउ त छिटो। अहिले
ए निचा दादा तिम्रो झरेछ काउलीसँग लभ मेरो परेछ, फुलको बासना दाँत नभए नि हाँसी राखन। म त खतरा दिन्छु भनेको, अस्ति मैले दिँदाखेरि दुईजना मान्छे पुकुलको ढाल्यो, त्यस्तो हरामी दिने मान्छे हो। त्यही डरले अहिलेसम्म अमेरिकाले भिसा दिएको छैन वा। तिमीले थाहा पाएर ल्यायो?
अनि मलाई त दिइसक्यो त अमेरिकाले भिसा।
ए दिइसक्यो।
अनि त मैले त झ्याप्प गएर एउटा कुइरालाई I love you भनेर इङ्ग्लिसमा भनिदिएको, ठ्याक्कै भिसा दिदियो।
ए त्यही भएर
ल हेर्नु न।
ए तिमीले I love you भन्दा दियो, मैले त आलुको बिउ भनिदिएको, त्यही भएर पो नदिएको रहेछ त बच्चा भाटेले।
अनि के त
कति हान्ने होला त।
उसलाई आलु कब्यो भनेछ, मैले त I love you भनिदिएँ। ल
मैले त कस्तो मिस्टेक गरेको छु काउली बुढी, आलुको पनि त्यो मुडेको आलु भन्नुपर्ने रहेछ है। म त्यो खटे पाँच खालको आलु भनेको दिन दिएन भनेको, त्यो कुइराले नबुझेर होला। अब चाहिँ कोटाटो भन्ने छु म, खतरा दिन्छु नि।
अनि तिमी गिरिज्ञान चाहिँ जहिले पनि त्यस्तै भन्छौ, जहाँ गयो चाहिँ आलु आलु भन्दैन, अर्काले आलु भनिदिएपछि दिन्छन् त भिसा। त्यसो
अर्को पनि एउटा खतरा गीत फुरिरहेछ काउली, त्यो तिमीले गाउने कि मैले गाउने ल भन्छ।
ल खतरा फुराउ त एकचोटि तिमी गाउन त म सुन्छु।
ए काउली बुढी मेलम्ची आएको छ, ताली बजाउन के टुवा परेर बसेको होला त, कति हाँस्ने होला।
अरे बाप रे, ल
म त हाँस्दा पनि खत्रै हाँस्थेँ है।
म हाँस्दाखेरि अस्ति म अमेरिकामा तिनवटा कोइरेनीको टाटै खट्दै गएछ भनेको, तिम्रो पनि त्यस्तै होला विचार गरेर।
त्यस्तै तिमी जति बेला पनि ओछ्यानमा पल्टिँदा नि हाँस्छौ, बाहिर आउँदा नि हाँस्छौ, भात पकाउँदा नि हाँस्छौ, अनि झर्दैन त।
ल काउली बुढी त्यो गीतको उठेन, गीतको उठेन, उत्तर दिए ल।
ल ल गाउन त एकचोटि अर्को गीत गाउँ क्या, त्यो चाकु नारायण भन्ने गाउँ क्या।
ल ल दिएर ले त, ले दिए त। त्यो नारायण सारायण छोडिदियो क्या, प्रसाद गाए पनि हुन्छ भयो।
नै क्या प्रसाद नगाउँ क्या, नारायण गाउँ न।
आङ छिरिङ कामी शेर्पा गाए पनि हुन्छ। ल त्यो कुन संस्थाको अध्यक्ष भन्थ्यो त? वर्क फर नेपाल होइन, वर्क फर नेपाल भन्छ क्या।
अध्यक्ष के र वर फर भनेको के हो त?
त्यो काउली बुढीलाई कहाँबाट थाहा हुन्छ? आलु बुढीले चाहिँ आइरहेको छैन भए।
छक्कले मगर झौमा लागेछ मलाई।
त्यो तिमीलाई
बुझाउ मेरो इङ्ग्लिस बुझाउ।
महिला सञ्जाल भन्ने थाहा छ?
महिला सञ्चार
महिला सञ्जाल भन्ने थाहा छ?
थाहा छ,
कसरी थाहा भयो ल भन्छ?
थाहा हुन्न त, महिला भएपछि त्यति थाहा हुन्न। देऊ लाते
ए अहिले नदेऊ, मलाई एकदम लाज लागिरहेको अवस्था छ बा।
यता आऊ त, अघि पछि त दिन्छौ त लाते।
ल गीत देऊ त, गीत देऊ।
आज के लाज हुन्छ त नि, यहाँ यस्तो माया गाँस्न मन लाग्यो।
ल गीत देऊ न, तिमी के मसित सक्छ भनेको? ए काउली बुढी मेलम्ची आएको छ, कतिले दिने मान्छे हो क्या? माटल बजार लिएर पासा कता टोपेर बस्छ भात मारा। ए काउली बुढी मेलम्ची आएको छ, त्यो बाजेलाई सक सक लाएको छ।
अरे बाफ्रे,
जयफुलको बासना नबोले नि किचासी राखन।
जायफुलको कस्तो हाई भन्छौ क्या तिमी? यो माइक देऊ त, कस्तो मेरो त सानो आवाज आयो क्या।
म त एकदम हाई लेभलमा दिने हो।
अनि उता नभएको यतै आऊ त। ए त्यहाँ त पोको पो रहेछ त, म त अहिलेसम्म देख्दिनँ,
मैले तिमीले अघि टोपी लाएर बोलेको रहेछौ है, मैले चाहिँ टोपी तानेर बोल्थेँ भनेको।
टोपी त रहेछ त।
मैले चाहिँ टोपी लगाएको मान्छे देखेँ त खोलिदिनु मन लागिहाल्छ भने।
ए बन्न बन्न मेलम्चीमा घुमेर आइया छ, मलाई पनि एउटा पै चाहिया छ, नाकमा फुली मन भयो चुलबुले, नाकमा फुले मन भयो चुलबुले। ल नाकमा फुली गाउँ त,
यो नाकमा फुली चाहिँ कसको होला? यो मेरो त्यो फुली छैन है, त्यो अर्काको फुलीको गीत हो। म त मरे पनि गाउँदैन। ल म त गाउँदैन, किन भनेको न्याउरहरूले फुली लाउँदैन, किन फुली गीत गाउने?
गाउँ न गाउँ। खै कानमा लाथ्यौ त अस्ति त मुन्द्रामा।
कानमा पनि लाउँदैन म त। म त बरु डम्फुको गीत गाउने हो है।
ल गाउँ त गाउँ,
मेलम्ची बजार म आउँदा, डम्फु बजारले त फसा। मेलम्ची बजार म आउँदा काउलीलाई चुम्बन खान पाउँदा लासो यस्तो टाइपको दिन्छु म त।
ताली बजाउनुहोस् ल। लास्ट
ल ल दिएर ले, एउटा एक्लै दिए ल।
एक्लै, म त एक्लै दिन्न, तिमी जहाँ गऊ त्यहीँ जान्छु। अघि मेरो पछि छोडेर मलाई बोल्नै दिएन, अहिले हेर न छोडेर गएको सुटुक्क पारेर।
ल काउली बुढी अब त अरूको कुरो छोडिदिउँ है। आज
कस्तो रहेछ मुसुक्क हाँसिदिने, जे गर्दा नि पिरती हाँसिदिने क्या।
ल बुढीले मात्र दिउँ नि त, बुढीले खटेर दिउँ नि त। बुढीको मान्छे यहाँ सुन्नलाई एकदम आतुर छन् क्या, होइन त? ए एकचोटि बुढीको लागि सबैले बजाइदिउँ ल, जोरदार बजाइदिउँ
धन्यवाद।
ल। अब बुढाको लागि कति बजाउँछन् हेर्नु, एकचोटि बुढाको लागि बजाइदिउँ त जोरदार। देख्यो भने त बुढीलाई भन्दा बुढालाई धेरै बजाएको त्यस्तो हो नि त।
देखेँ देखेँ म बुढी।